नमस्कार, रातोपाटी अर्थ विशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकबिन, रातोपाटी अर्थ विशेषमा आज सेयर लगानीकर्ता सङ्घका कार्यवाहक अध्यक्ष ताराप्रसाद फुलेल हुनुहुन्छ। पछिल्लो समय दुईवटा ठूला राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सत्ता साझेदारी गर्ने सम्झौता गरेसँगै सेयर बजार तीव्र गतिमा उकालो ट्रेन्डमा चढेको छ, अर्थात् बुलिस ट्रेन्डमा गएको छ। योभन्दा अघिल्लो पटक नेकपा माओवादीको सरकार हुँदा बजारमा लगानीकर्ताको कन्फिडेन्स नभएको भनिरहँदा दुईवटा ठुला दल मिल्दा कसरी एकाएक कन्फिडेन्स आयो त? अब अर्थ मन्त्रालयको जिम्मेवारी विष्णु पौडेलले सम्हाल्दै गर्दा बजार बुलिस ट्रेन्डमा जाने हो त? योभन्दा अगाडिको जुन ट्रेन्ड थियो त्यस्तै फलो हुने हो अथवा कस्तो हुन्छ त? अनि योभन्दा अगाडि पनि नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्कहरूले विदेशी विनिमय चाहिँ हाम्रो सञ्चित 12 महिनाभन्दा बढीको आयात धान्न सक्ने स्थिति तथा 19%ले रेमिट्यान्स बढेको स्थिति अनि ब्याजदर निरन्तर घट्दो स्थितिमा पनि सेयर बजार बढ्न नसक्दा एमाले र काङ्ग्रेसको गठबन्धनसँगै अर्थ मन्त्रालयमा विष्णु पौडेल फर्किँदा किन बढ्न थाल्यो? आज यही र यस्तै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
पछिल्लो समय कता व्यस्त हुनुहुन्छ? यो बजार बढेको बढी छ, प्रफिट बुकमै त होला अथवा केमा व्यस्त हुनुहुन्छ?
हजुर, यस्तो छ निकेशजी, कस्तो छ भन्दा अब बजारमा प्रफिट बुक गर्ने, स्टप लस गर्ने यो त बजारको ट्रेन्डै हो। अब बजार घट्छ भन्ने लाग्दै गर्दा स्टप लस पनि गरिन्छ, बढेको बेलामा प्रफिट बुक पनि गरिन्छ। अब विशेष गरी हामीले ट्रेडको सँगसँगै इन्भेस्ट पनि गर्ने भए भएर राम्रो कम्पनीको रोजाइमा हुन्छौँ र राम्रो कम्पनी रोजेर लगानी गरिन्छ। बजारमा आजभोलि म फुल टाइमै बजारलाई वाच गरेर बसेर आउँछु। बजारको ट्रेन्ड पनि हेर्नु पर्यो, आफ्नो कारोबार पनि सँगसँगै लैजानु पर्यो। यो हिसाबले यतै व्यस्त भएको छु।
अहिले ट्रेडिङ र इन्भेस्टमेन्टको त्यो रेसियो चाहिँ हिसाब गर्दाखेरि कति पर्सेन्ट ट्रेडिङ, कति पर्सेन्ट चाहिँ इन्भेस्टमेन्टको हिसाबले तपाईँले मिलाउनु भएको छ?
हो, मेरो पोर्टफोलियोको हिसाबले भन्नुहुन्छ भने म 50% इन्भेस्टमेन्ट गरिरहेको छु। 50% मैले लङ टर्म इन्भेस्टै हो मेरो, र 50% चाहिँ म ट्रेड गर्छु। ट्रेड इन the sense कुनै स्किममा म प्रफिट आएपछि मात्रै बेच्छु भनेर बसेर आउँछु भने कुनैमा चाहिँ तल आउँदा घाटा लाग्दा पनि बेचेर स्क्रिप्ट चेन्ज गरेर आउँछु। त्यो भनेको के भने बजारमा मतलब के भने सबै इन्फर्मेसनहरू स्टडी गरेर बजारलाई चाहिँ राम्रोसँग निहालेर लगानी गर्ने मैले मात्र नभएर सबैले गर्ने नै त्यही हो। बजारलाई यसरी नै हेरेर गर्ने गरिन्छ।
यति बेला त सेयर लगानीकर्ताहरूमा एक खालको उमङ्ग देखिएको छ होइन, किनभने अर्थ मन्त्रालयमा विष्णु पौडेल फर्किएपछि लगानीकर्तालाई एक हिसाबको दसैँ नै आउँछ भन्दा पनि हुन्छ। यो अर्थ मन्त्रालयको नेतृत्वमा विष्णु पौडेल फर्किन साथ बजार किन यसरी उकालो यात्रामा दौडिन्छ होला?
हो, एउटा कुरा के छ भने के चाहिँ अब बजारमा विष्णु पौडेल अर्थमन्त्री बन्दै गर्दाखेरि बजारमा एउटा छुट्टै खालको भाइब देखिन्छ। कारण के हो भने विगतका मन्त्रीमण्डलमा विष्णु पौडेल अर्थमन्त्री भएर आउँदा नेपालको सेयर बजार बढेको इतिहास छ र योभन्दा अगाडिको अल टाइम हाई पनि उहाँकै पालामा भएको हो एउटा कुरा। अब अहिलेको कुरा गर्नुहुन्छ भने अहिलेको परिप्रेक्ष्यमा चाहिँ विष्णु पौडेल अर्थमन्त्री भएर आउँदै गर्दा नेकपा एमालेबाट केपी शर्मा ओलीले प्रधानमन्त्री बन्दै गर्दा र काङ्ग्रेस र एमालेको सरकार बन्दै गर्दा ठुला दलहरू मिलेर बहुमतको सरकार बनाउँदै गर्दा बजारमा एउटा छुट्टै खालको माहौल बनेको छ अहिले। हिजोका दिनहरूमा हामीले विगतका 3 वर्ष लगभग लगभग रिसेसन भनौँ न बजारको डाउन ट्रेन्डलाई हामीले पायौँ। त्यतिखेर के थियो भने गठबन्धनका सरकारहरू बन्ने, तर कुन सरकार कतिखेर भत्किन्छ टुङ्गो नहुने होइन। ती कुराहरूबाट पनि अब यो त विडम्बना हो। अब नेपालको सेयर बजार राजनीतिसँग जोडिनु हुँदैन थियो, नीतिसँग जोडेर बजार चल्नु पर्थ्यो। तर हाम्रा राजनीतिक दलहरूले त्यस्तो खालको वातावरण बनाइदिए कि नियामकमा पनि राजनीतिक भर्ती र आफू अनुसारको राजनीतिक दल अनुसारको चलाउन खोजेको कारणले गर्दाखेरि बजारमा चाहिँ योभन्दा अगाडिका दिनहरू त्यस्तै त्यस्तै व्यतीत भए। अहिले विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरि एउटा छुट्टै खालको उत्साह आएको छ, लगानीकर्तामा एउटा आत्मविश्वास बढेको छ। उहाँले राम्रो काम नगरे पनि नराम्रो काम गर्नुहुन्न भन्ने कुरा लगानीकर्तामा एउटा आत्मविश्वास छ। त्यसै कारणले पनि बजार बढेको अथवा सकारात्मक भएको देखिन्छ।
यति बेला दुईवटा ठुला राजनीतिक दलहरू होइन, नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त गठबन्धनको सरकार छ। यति हुनु मात्रै नै मुख्य कारण त होइन, यसमा अर्थ मन्त्रालयको नेतृत्वमा विष्णु पौडेल आउने हल्ला थियो र त्यो वास्तविकतामा परिणत भएपछि बजारले उकालो यात्रा निरन्तरता दिइराखेको छ होइन। तपाईँले भन्नुभयो भने विगतमा चाहिँ कुन खालको सरकार थियो भने कहिले ढल्छ भन्ने खालको त्यो विश्वास नभएको, त्यो टुङ्गो नभएको सरकार थियो। यो सरकार पनि त्यस्तै त छ।
होइन, यसमा यस्तो छ कुराहरू कस्तो छ भन्दा विगतका वर्षहरूमा जसरी जुन सरकार बने, जसरी सरकारहरू बने, त्यो बेसरी जोड घटाउको मात्रै कारणले सरकारहरू बने। अब पहिलो दल बाहिर बस्ने, दोस्रो दल बाहिर बस्ने, अनि तेस्रो दलले सरकार चलाउने, तेस्रो दलले सरकार बनाइरहेछ, पहिलो दोस्रो दल गोटी बनेर पछाडि लागेर जानुपर्ने, उहाँले चाहिँ पहिलो दलसँग खेल्ने, कहिले कहिले दोस्रो दलसँग खेल्ने, यो खालको जुन खालको अवस्था देखियो त्यो वास्तवमा भन्ने भने राम्रो थिएन। देशकै लागि पनि राम्रो थिएन, समग्र अर्थतन्त्रको लागि पनि राम्रो थिएन। सेयर बजारको लागि देशकै अवस्था राम्रो नभएपछि सेयर बजारलाई राम्रो हुने कुरै भएन। तपाईँले भन्दै गर्दा जस्तै दुई ठुला दलहरू सरकार बनाउँदै गर्दाखेरि पहिलाको र अहिलेमा के अन्तर छ जस्तो क्वेसन गर्नुभयो तपाईँले। यसमा विशेष गरी दुई ठुला दलहरू मिलेर सरकार बनाउँदै गर्दा पहिलो कुरा त देशले एउटा स्थायी सरकार पाउँछ। उहाँहरूमा एउटा अन्डरस्ट्यान्डिङ के बनेको छ भने उहाँहरूलाई एउटा योभन्दा अगाडि विगतमा गरेका काम कारबाहीबाट चाहिँ जुन जनताबाट आलोचित हुनुभएको छ त्यसलाई चिरेर अगाडि गर्नुपर्ने उहाँहरूको अहिले उत्तरदायित्व बनेको छ, दायित्व बनेको छ।
दायित्व छ।
त्यही कारणले के छ भने अब आउने दिनहरूमा सरकारका काम कारबाहीहरू सकारात्मक हुन्छन्। सकारात्मक हुनुको मतलब के भने त्यसमा आर्थिक पाटाहरू चलायमान हुन्छन्, देशका सबै क्षेत्रहरूलाई चाहिँ सकारात्मक हिसाबले अगाडि बढाउन सकिन्छ। देश समग्र स्थितिमा राम्रो हुँदै जाँदाखेरि अब अर्थतन्त्र चलायमान हुँदै गर्दाखेरि नेपालको सेयर बजार पनि त्यसै राम्रो हुन्छ, त्यसमा त कुनै दुविधै भएन।
अहिलेको जुन सिनारियो विकसित भएको छ नि होइन, बलियो सरकार, त्यस पछाडि चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा र अर्थ मन्त्रालयमा जो हुनुहुन्छ उहाँहरूको ट्युनिङ मिल्ने खालको छ।
हो हो,
अहिलेको सिनारियोको चाहिँ फलो गर्दै नेप्से उकालो लाग्दै गयो भने कतिसम्म पुग्न सक्ने तपाईँको अपेक्षा छ?
मैले यसरी इन्डेक्स नै यति पुग्छ भनेर मैले अहिले फोकस गर्न त अलि मिल्दैन होला, किनकि म मिडियामा बोल्दैछु, मैले यति पुग्छ भनेर भने भोलि म आलोचित हुनुपर्छ, यसरी त म भन्न मिल्दैन। तर एउटा कुरा के हो भने जुन खालको एउटा वातावरण बनेको छ, जुन खालको यो सरकार बनेको छ, जसरी अहिले अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्छ, त्यसै गरी अहिले गभर्नर ज्यूले पनि पक्कै पनि यो सरकारलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा छ, लगानीकर्ताहरूमा पनि अपेक्षा छ र त्यो खालको एउटा आएको छ। त्यो हिसाबले गर्दाखेरि बजार पक्कै पनि पहिलाको हाईलाई क्रस गरेर अगाडि बढ्छ, त्यसमा ढुक्कसँग भन्न सकिन्छ। रह्यो कुरा के भन्दा बिचमा फेरि पनि यही सरकारमा जोडघटाउ कारणले फेरि तलमाथि हुने अवस्था आयो भने त भन्न नसकिएला। जुन अहिलेको अवस्था देखिएको छ त्यो अवस्थाले चाहिँ अहिले पहिलाको हाईलाई क्रस गरेर अगाडि जान्छ।
भनेको 3200लाई टच गरेर माथि जान्छ।
समय चाहिँ कति लाग्छ यो म भन्न सक्दिनँ, किनभने मार्केट हो, मार्केटमा करेक्सन हुँदै अगाडि बढ्दै, करेक्सन हुँदै अगाडि बढ्ने हो। त्यो हिसाबले चाहिँ बजार माथि नै जाने हो।
ओके, भनेको यो भने चाहिँ कस्तो भने यति बेला सेयर बजारको लागि नेपालको जुन राजनीतिक इन्भाइरोमेन्ट छ त्यो एकदमै गजब छ भन्नु पर्यो।
बिल्कुलै अहिले लगानी गर्ने बेला हो,
यसलाई बुलिस ट्रेन्ड सुरु भएको भनेर व्याख्या गर्न मिल्छ कि राजनीतिक स्टर्निङ र
मिल्छ, बकाइदा मिल्छ। किनभने मैले भनिहालेँ, हुन त तपाईँले के भने तपाईँले भने जस्तै राजनीतिक स्टन्ट त डेफिनेटली एउटा कुरा के भने हाम्रो त्यस्तै बनाइएको छ। हाम्रो यो स्थिति नै बजारको स्थितिले राजनीतिसँग जोडेर बजार चल्ने भयो। यो कुरा हुनु हुँदैन थियो, किनभने नीतिले चलाउनु पर्थ्यो बजारलाई, होइन? अब सरकार फेरिने बित्तिकै नीति फेरिने, अब नीति निर्माताहरूले चाहिँ सरकारलाई सहयोग गर्ने कि असहयोग गर्ने भन्ने त्यो खालको सोच राखेर बस्ने, यो खालको त देखियो नि त बजारमा।
देखियो।
त्यही कारणले के छ भने अब अहिले यो सरकारलाई असहयोग गर्ने चाहिँ नियामकका प्रमुखहरू हुनुहुन्न, त्यही कारणले चाहिँ अगाडि राम्रोसँग जान्छ बजारमा चाहिँ त्यो खालको माहौल चाहिँ सुरु भएको छ।
ओके, तपाईँको यो लामो अनुभवले सेयर बजारमा बिताएको लामो दशक लागिसक्यो, बढी भइसक्यो, यो अनुभवले चाहिँ के भन्छ, जस्तो अहिले जुन हिसाबको बुलिस ट्रेन्ड सुरु भएको छ, अब निरन्तर बजार बढ्दै जान्छ अथवा बिचमा करेक्सन त हुन्छ होला पक्कै पनि?
हजुर, भन्दा बढी भयो। हजुर, हो, करेक्सन त हुन्छ, करेक्सन नभइकन अगाडि बढ्ने भन्ने कुरै हुँदैन। तर एउटा कुरा के भने लगानीकर्ताहरू एउटा बाटो हिँड्दै गर्दा हामी मन्दिरमा जान्छौँ, हामी दर्शन गर्न मन्दिरमा जाने हो, तर मन्दिरमा जाने ठाउँमा प्राय ठाउँमा सिँढीहरू हुन्छन्। त्यो सिँढीहरू त हामीले आँखाले पहिलाएर अनि खुट्टा राम्रोसँग चाल चलेर सिँढी चढ्दै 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 माथि गएर भगवान्को दर्शन गर्ने हो नि, होइन? हामी एउटा सिँढीमा अल्झ्यौँ भने के हुन्छ? हामी त्यही एक्सिडेन्ट हुन्छ, न दर्शन गर्न सकिन्छ, घाइते भएर हस्पिटल जानुपर्ने स्थिति हुन्छ। त्यही कारणले के हो भने अगाडिका बाटाहरूलाई चाहिँ सम्हालेर अगाडि बढ्ने हो। बढ्दै जाँदाखेरि बजार हो, बजारमा करेक्सन पनि हुन्छ। करेक्सन भयो भने आफूले प्रफिट भएको कुरा छ भने आफूले पनि प्रफिट बुक गरेर फेरि तल आएपछि किन्न सकिन्छ, होइन? स्टप लस गर्नुपर्ने अवस्था पनि हुनसक्छ, कुनै स्क्रिप्टहरूमा स्टप लस पनि गर्नुपर्ने हुनसक्छ। प्रफिट बुक गर्दै स्टप लस गर्दै यी दुइटै कुराहरूलाई चाहिँ तपाईँको अगाडि बढ्दै गएर तपाईँको बजार अनुसारको आफू चल्नु, आफू अनुसार बजारलाई चलाउँछु भन्यो भने चाहिँ अलिक बिग्रिन्छ, बजार अनुसार आफू चल्नु पऱ्यो, त्यसरी नै जानुपर्छ।
त्यो सम्भव छैन।
पुरानो जुन 3198 थियो, 3200 को बिन्दु थियो, त्यो पनि माथि जान सक्ने सम्भावना तपाईँले भन्नुभयो होइन।
हजुर,
यो बजारको यो हिसाबको बुलिस ट्रेन्ड सुरु हुनुको एक दुईवटा कारणहरू होला नि, जस्तो आधारहरू।
आधारहरू बेसरी छ। बजार एउटा कुरा त के भने बजारको योभन्दा अगाडिको इतिहास हेर्नुहुन्छ भने 2.5-3 वर्षको पिरियडमा बजार पिरियडसम्म बजार माथि जाने गर्छ र 2.5-3 वर्षसम्म तल झर्ने गर्छ। यो के भने बुल र बियर्सको ट्रेन्ड चाहिँ योभन्दा अगाडिको इतिहास हेर्दा पनि हामीले त्यो हेर्न सक्छौँ, त्यो खालको ट्रेन्ड चलिरहेछ।
ओके,
त्यसै गरी अहिले 3 वर्ष जति भयो बजार डाउन भएको भनेपछि अब बजार माथि जाने लगभग लगभग टाइम पनि भएको छ।
बेला आएको थियो।
यो बेलामा सबै फेरि इन्भाइरोमेन्ट पनि त्यस्तो बनिरहेछ। अब ब्याङ्कमा योभन्दा अगाडि नेपालमा जे जे तपाईँको अब प्राकृतिक विपत्तिहरू आए अथवा तपाईँको कोभिड जस्तो महामारी रोग आयो होइन, यी सबै कुराहरूले सबै कुराहरू चाहिँ धराशायी बनाएको अवस्था थियो। ती कुराहरू बिस्तारै सम्हालिँदै सम्हालिँदै त्यो कुराहरू अगाडि बढ्दैछ।
हो
अर्थतन्त्र पनि हिजो चौपट भएको अर्थतन्त्र अब बिस्तारै लयमा आयो भन्दै हामी त अब के भने राष्ट्र ब्याङ्कको डाटा हेर्ने हो नि त होइन।
हो,
राष्ट्र ब्याङ्कको डाटा हेर्दाखेरि चाहिँ र तपाईँको सरकारका कुराहरू हेर्दाखेरि चाहिँ अब बिस्तारै लयमा आयो भन्ने कुरा आएको छ। अनि त्यो हिसाबले गर्दाखेरि बजारमा अब ब्याङ्कहरूमा तरलता प्रशस्त छ, ब्याङ्कहरूले ब्याजदर घटाइरहेको अवस्था छ। अब मौद्रिक नीति नजिकिँदैछ, मौद्रिक नीति मुखमै छ। मौद्रिक नीतिमा तपाईँको हिजो बजारलाई असर गरेका पोलिसीहरूमा थोरै सकारात्मक सम्बोधन हुन्छ भन्ने अपेक्षा पनि छ।
अपेक्षा छ।
त्यसपछि गएर बजारमा यो अब बियरिस ट्रेन्ड पनि सकिएको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि सबै कुराहरू माहौल बन्दै गएको छ, बजार माथि नै जाला भन्ने त यसरी आकलन गर्ने हो।
हो, तपाईँले भने जस्तै यति बेला ब्याङ्कहरूमा 6 खर्ब हाराहारीको तरलता छ, लगानी योग्य रकम छ होइन। ब्याजदर पनि चाहिँ निरन्तर घटेर 28 महिना यताकै न्यून स्थितिमा छ।
हो हो
एउटा 3 वर्षको बियरिस त्यो जुन ट्रेन्ड थियो त्यो 3 वर्ष सर्कल पनि पार गरिसक्यो भन्नुभयो होइन।
हो, पार गरिसक्यो। हजुर,
अनि अर्को चाहिँ जस्तो हाम्रो विदेशी मुद्राको सञ्चित पनि एकदमै राम्रो छ, 12 महिनाको आयात धान्न सक्ने स्थिति छ होइन।
हो, शोधनान्त ऊ चाहिँ राम्रो छ।
बाह्य सूचक सबै राम्रा छन्।
हो
यो जुन तथ्याङ्क छ नि यो चाहिँ जस्तो विगत एक वर्ष यतै निरन्तर सुधारात्मक स्थितिमा छ।
हो
अहिले पनि हाम्रो आन्तरिक अर्थतन्त्र त सुध्रिएको छैन, कर राम्रोसँग उठेको छैन लक्ष्य अनुरूप होइन, बजेट खर्च बढ्न सकेको थिएन, उद्योगको उत्पादन बढ्न सकेको थिएन।
हो
अहिलेको लागि विष्णु पौडेल अर्थ मन्त्रालयमा आउनु बाहेकको अर्को आधार यो त जुन तथ्याङ्कहरू थियो नि त्यो त पहिलादेखि थियो, कसरी विश्लेषण गर्न सकिन्छ यसलाई?
हो, तपाईँले भने जस्तै आर्थिक पाटाहरू अझै सबल भइसकेका छैनन् भन्ने अर्थमा तपाईँले कुराहरू गर्नुहुन्छ।
आन्तरिक अर्थतन्त्र चलायमान भइसकेको छैन।
आन्तरिक अर्थतन्त्र चलायमान भइसकेका छैन भन्ने कुरा हो। आजको दिनमा हेर्नुहुन्छ भने पछिल्ला केही महिनादेखि नेपालमा पर्यटन क्षेत्र पुरै चलिरहेछ।
हो,
पर्यटनमा तपाईँको मलाई लाग्छ यो अस्तिको कहिलेको डाटा अनुसार चाहिँ अहिलेसम्मको सबभन्दा बढी विदेशी पर्यटक आयो भन्ने कुरा छ एउटा कुरा हो।
11 महिनाको तथ्याङ्क छ। हो, गत वर्षको जुन उच्च थियो त्यसलाई कटाइदियो।
हाम्रो एउटा सबैभन्दा ठुलो अर्थतन्त्रको एउटा ऊ भनेको पनि पर्यटन क्षेत्र पनि हो। पर्यटकहरू जति आउँछन्, पर्यटकहरूले जति यहाँ उ गर्न सक्छन्, खर्च गर्छन्, त्यो खालको चाहिँ अर्थतन्त्र चलायमान हुने एउटा आधार त्यो हो।
हो, खर्च गर्छन्। हो,
त्यसै गरी तपाईँको जल भनौँ न अब जलविद्युतको कुरा गर्नुहुन्छ।
जलविद्युत
जलविद्युतको कुरा गर्नुहुन्छ भने हाम्रा धेरैवटा प्रोजेक्ट बनिसके, बन्दैछन्। हामी त्यसमा त अब आत्मनिर्भर भइसक्यौँ। अब
वर्षायाममा कुल जडित क्षमता हाम्रो 3300 मेगावाट पुग्यो।
हो, हामीले विदेश निर्यात गर्नको लागि सम्झौता समेत गरिसक्यौँ। अब त्यो कुरामा भन्नै परेन। जलविद्युत क्षेत्रमा, पर्यटन क्षेत्रमा भइहाल्यो। हामीले गर्न नसकेको एउटा कृषिमा हो। कृषिमा किनभने हामीले कृषिमा अझै पनि धेरै कुराहरू गर्नु छ, सरकारका कमी कमजोरीका कारणले होइन यो कामहरू हामी गर्न सकिरहेका छैनौँ। त्यसै गरी अब यहाँ उद्योग धन्दा कल कारखानाहरू भनेको एकदम न्यून अवस्थामा चलिरहेको अवस्था छ। किन यसलाई सरकारले ध्यान दिएन, यसलाई अलिकति सरकारको ठाउँबाट त नेग्लिजेन्स पनि भएको छ। किनभने यो पोलिसीहरू बनाएर यो चिजलाई चाहिँ उद्योग धन्दा कल कारखानाहरू चाहिँ अलिकति फेसिलिटेट गरेर चाहिँ लगानी गर्ने, उद्योग धन्दा चलाउनेहरूलाई प्रोत्साहित गर्नु पर्थ्यो, त्यो खालको गरेन, निरुत्साहित गर्ने काम गरिरहेछ। यो दुइटा चाहिँ चलेको छैन। त्यसबाहेकका तपाईँको यही नेपालको सेयर बजार घर जग्गा चल्दै गर्दा अर्थतन्त्र चलायमान त योभन्दा अगाडिको दिनहरू त देखाएका छन् नि। यसलाई चाहिँ कुनै कुरा अहिले हाइपोथेटिकल भन्न पनि पर्दैन, केही भन्न पनि पर्दैन। त्यही कारणले गर्दाखेरि के छ भने यो सबै कुराहरू चलायमान हुँदै गर्दा आन्तरिक अर्थतन्त्र चलायमान नहुने कुरै छैन। अहिले त्यो मतलब के भने हिजोका दिनभन्दा सुधारिएर आएको छ। यसको मतलब सबै पर्फेक्ट छ भन्ने होइन, तर सुधारेर आएको छ। यो एउटा कुरा के भने राजनैतिक स्टेबिलिटी नहुनको कारण पनि एउटा हो।
सुधारात्मक स्थितिमा छ।
किनभने हिजो हामीले व्यवस्था त परिवर्तन गऱ्यौँ, तर अवस्थालाई परिवर्तन गर्न सकेनौँ। अब अहिले यी ठुला दलहरू मिलेर अवस्था पनि परिवर्तन गर्छौँ भन्दैछन्। आशा गरौँ परिवर्तन होला, देशमा अर्थतन्त्र चलायमान होला, त्यस सँगसँगै सेयर बजार पनि अगाडि बढ्ला।
सेयर बजारको कारोबार बढ्दै गएपछि त्यसबाट उठ्ने कर पनि बढेर होइन राजस्व लक्ष्य पनि थोरै सहयोग गर्ला भन्नुभयो।
हो, पक्कै पक्कै, हजुर,
जस्तो तपाईँको भनाइअनुसार कस्तो भयो भने हाम्रा सबै सूचकहरू सकारात्मक स्थितिमा विगतदेखि थिए, यसमा एउटा चाहिँ के भूमिका आइदियो भने अर्थ मन्त्रालयको जिम्मेवारी विष्णु पौडेललाई आइदिनु भयो।
हो हो हो
सेयर बजार उठ्नको निमित्त तयारी अवस्थामा रहँदा अर्थ मन्त्रालयमा के लगानी सरी सेयर बजारका लगानीकर्ताले चाहेका व्यक्ति आएपछि अगाडि बढ्यो।
हो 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 होइन, यो त त्यही पनि भनिहालेँ तपाईँलाई।
ए होइन कुरा?
यो एउटा कुरा के भने एउटा संयोग पनि हो, अर्को कुरा के भने उहाँको बजारप्रति बजारले हेर्ने, लगानीकर्ताले हेर्ने, समग्र सेयर बजारले उहाँलाई चाहिँ सकारात्मक हिसाबले लियो योभन्दा अगाडिका दिनहरूमा, भनेपछि त्यसकै प्रभाव अहिले पनि परिरहेको छ। मलाई लाग्छ अब उहाँ धेरैवटा मन्त्रालयसँगै अर्थ मन्त्रालय चलाएको धेरै लामो अनुभव पनि छ। सेयर बजारलाई उहाँले जहिले पनि सकारात्मक हिसाबले लिनुभयो। मैले भने योभन्दा अगाडिको अल टाइम हाई पनि उहाँकै पालामा भएको थियो, मैले अघि पनि भने। भनेपछि यो के भने अर्थ उहाँले चाहिँ पोलिसीगत हिसाब किताबमा चाहिँ जति पनि अप्ठ्याराहरू छन् ती अप्ठ्याराहरूलाई चिर्दै उहाँले आफ्नो पहिलो सम्बोधनमा पनि भन्नुभएको छ, सेयर बजारलाई जुवाघर भनेर बिगारियो, मैले चाहिँ यो जुवाघर होइन, यो रियल सेयर बजार के हो, यो अर्थतन्त्रको ऐना हो, यसलाई चाहिँ म अर्थतन्त्रको ऐनाकै रूपमा विकास गर्छु भनेर उहाँले सम्बोधन पनि गरिसक्नु भएको छ। त्यो हिसाबले के भने लगानीकर्ताहरूलाई चाहिँ व्यक्ति रुचाइएको व्यक्ति, उहाँले लिएका कदमहरू सही होइन, उहाँले चाहिँ विगतमा छोडेका छापहरू, यी सबै कुराले गर्दाखेरि विष्णु पौडेल फेरि अलिकति के भने यो सरकार अलिक स्थिर हुने खालको देखिन्छ। स्थिर भयो भने उहाँको कार्यकाल पनि लम्बिन्छ, उहाँको कार्यकालमा फेरि पनि अल टाइम हाई हुने अपेक्षा चाहिँ लगानीकर्ताले गरेका छन्।
सम्भावना छ।
शुभकामना छ उहाँलाई।
तपाईँले पटक पटक के भन्नु भने विष्णु पौडेलले चाहिँ होइन योभन्दा अगाडि जुन अर्थ मन्त्रालय सम्हाल्नु भएको थियो 3 चोटि, त्यो संसद विघटन भएको समयलाई नगन्दा 3 चोटि हुँदो रहेछ, योसम्म 4 हुँदो रहेछ।
हो
अघिल्लो पटक 1190बाट 1882मा पुगेर छ, दोस्रो पटक 1508बाट 3198 होइन, तेस्रो पटक 1867बाट 2215 पुगेर छ।
हो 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 हो
असार 17 गते सम्झौता हुँदै गर्दा राति हुने हल्ला चल्दै गर्दादेखि बढ्न थालेको बजार त्यस यताको 12 दिनमा 10 दिन बढेको छ होइन।
हो
1800 2000 2,500 भनौँ त्यो आसपासबाट 2310 पुगिसकेको छ होइन।
हो हो
उहाँले अघि तपाईँले भने जस्तै पदभार ग्रहण गर्दै गर्दा अर्थतन्त्रलाई एनाका रूपमा विकास गर्छु, यो चाहिँ जुवाघर होइन भन्नुभयो। त्यसपछि गभर्नरलाई छेउमा राखेर उहाँको र मेरो ट्युनिङ मिल्छ भन्नुभयो होइन।
मिल्छ भन्नुभयो। हो
यस आधारमा अब लगानीकर्ताले अबको मौद्रिक नीति कस्तो अपेक्षा गर्न सक्छन्? अहिलेसम्म कस्तो अपेक्षा छ, अब चाहिँ झन् कस्तो अपेक्षा रहन सक्छ?
हो मौद्रिक नीतिले कसेको बजार, मौद्रिक नीति खुकुलो पारेरै यसलाई खुकुलो बजारलाई नीतिलाई पनि खुकुलो बनायो भने सेयर बजार आफै चलायमान हुन्छ।
सुरुमा 15-20 को नीति 4-12 कै हटाउनु पर्यो।
छैन, 4-12 को होइन। योभन्दा अगाडि बजार कहिलेबाट खस्क्यो अलिकति विगतमा जाउँ है। विगतमा कहाँनिरबाट सुरु गरौँ भने पहिला जनार्दन शर्मा अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँ अर्थमन्त्री भएको बेलामा गभर्नर उहाँ महाप्रसाद अधिकारी उहाँ नै हुनुहुन्थ्यो। अनि जब तपाईँको बजारमा सेयरको क्याप लगाउने कुरा आयो, अनि त्यसपछि गएर रिस्क वेटेज बढाउने कुरा आयो, त्यसपछि हामी अर्थमन्त्रीज्यूसँग डेलिगेसन गयौँ। डेलिगेसन जाँदाखेरि अर्थमन्त्रीज्यूले हामीलाई चाहिँ के भन्नुभयो भने मैले हिजो मात्रै गभर्नरज्यूलाई बोलाएर मैले सबै कुराहरू ब्रिफिङ लिएँ। उहाँले योभन्दा अगाडि ठुला लगानीकर्ताहरूको पहुँचमा सेयर लोनहरू भयो। सेयर लोन चाहिँ तपाईँ हामीले यदि कसेनौँ भने होइन, अनि त्यसलाई चाहिँ त्यो क्याप लगाएनौँ भने सेयर बजारमा थोरै मान्छेहरूको चलखेल हुने भयो। त्यही कारणले हामीले क्याप लगाउने बित्तिकै साना लगानीकर्ताहरूको एक्सेसमा सेयर लोन हुन्छ। त्यही कारणले यसको चाहिँ के भने बजारको दायरा पनि धेरै हुन्छ, लगानीकर्ता पनि धेरै भित्रिन्छन्। त्यही भएर तपाईँ के छ भने सबैले कमाउने स्थिति हुन्छ, विन विनको सिचुएसन बन्छ भनेर हामीलाई कन्भिन्स गर्नुभयो। कति हास्यास्पद रहेछ। हामी त्यति बेला भन्यौँ तपाईँले आजको दिनदेखि सेयर बजारको चाहिँ अधोगतितिर दिनगन्ती सुरु गर्न थाल्नुभयो अर्थमन्त्रीज्यू, यसलाई बेलैमा नसचाउनु भयो भने बजारले धेरै वर्ष दुःख पाउनुपर्छ, तपाईँको कार्यकालमा दुःख पाउँछ पाउँछ। यो नीति जहिलेसम्म सुधारिएन तबसम्म चाहिँ बजारले दुःख पाउँछ भन्यौँ हामी।
पाउँछ पाउँछ।
मलाई त्यो भन्यौँ। त्यसपछि उहाँले भन्नुभयो ठिक छ, यसको बारेमा के गर्न सक्छु भन्नुभयो। हामी हिँड्यौँ त्यहाँबाट। अब 4-12 को नीति जहिले लियो, रिस्क वेटेज जहिले बढाइयो, त्यस दिनदेखि बजार अधोगतिमा लाग्यो, मतलब इन्डेक्स चाहिँ त झर्न थाल्यो होइन।
अधोगतिमा
त्यो कहिलेसम्म झऱ्यो लगातार भने तपाईँको जब 15-20 को नीतिमा थोरै पुनः उ गरियो र 50 लाखसम्मको ऋणमा चाहिँ 150 रिस्क वेटेजबाट चाहिँ 125मा झार्यो।
नीति
त्यतिखेर अलिअलि बजार थोरै माथि जान थालेको थियो, 2100-2200को रेन्जमा त्यतिखेर पुग्यो हो।
जारी हो पुगेको थियो,
अनि त्यसपछि के भने आखिर पोलिसीले हिट गरेको त रहेछ त बजारलाई भनेपछि त्यतिखेर उहाँहरूको दिमागमा त्यो कुराहरू किन नघुसेको होइन, उहाँहरूको आँखाले त्यो समाचारहरू किन नपढ्नु भएको, उहाँको कानले ती कुराहरू किन नसुन्नु भएको होइन।
किन नघुसेको, किन नपढेको?
कस्तो विडम्बना छ। नेपालको अर्थमन्त्री हुने सेयर बजारलाई कमसेकम पनि सेयर बजारलाई स्वतन्त्र छोडिदिनुपर्छ। नीति नियम सरकारले राज्यले बनाइदिने हो, नियामकले बनाइदिने हो। त्यो नियमभित्र रहेर लगानी गर्न पाउने राइट त लगानीकर्ताको खोसिनु त हुन्न नि, होइन? आफ्नो सेयर छ, सेयर तपाईँको प्लेज गरेर सबै ब्याङ्कका मापदण्डहरू पुरा गरेर तपाईँको औँठा छाप लगाएर सिग्नेचर गरेर ब्याङ्कले जति बेला चाहे त्यति बेला बेच्न सक्ने अधिकार सहितको सेयर हामीले चाहिँ प्लेज राखेर ऋण लिन पाउने व्यवस्थालाई पनि खुम्चाउने हो। यो त राजनैतिक प्रतिशोध हो जस्तो लाग्यो त्यति बेला, किनभने त्यतिखेर गभर्नरज्यू अर्थतन्त्रको पनि उहाँलाई ज्ञान रहन्छ भन्ने बुझ्छौँ हामीले त्यतिखेरको अर्थमन्त्रीज्यूलाई, गभर्नरज्यूलाई। अनि गभर्नरज्यूले चाहिँ उहाँ त्यतिखेर ठ्याक्कै त्यो खालको सिचुएसन, त्यो खालको पोलिटिकल इन्भाइरोमेन्टलाई कसरी चाहिँ भनौँ न अगाडि बढ्न नदिने खालको सोच बनाउनु भयो जस्तो लाग्यो। अनि त्यो कारणले के भने अब यो सरकारलाई सहयोग गरेर के हुन्छ र भन्ने खालको चाहिँ अब समग्र पार्टीको पनि रह्यो होला, होइन? यी सबै कुराहरूले गर्दाखेरि त्यतिखेर बजारलाई चाहिँ सङ्कुचित बनाइयो। त्यसको पीडा लगानीकर्ताहरूले भोगे। उहाँले ठुला लगानीकर्ताहरूलाई त मौका दिनुभयो, उहाँहरूले बेच्नुभयो, निस्किनुभयो। साना लगानीकर्ताहरू के गर्नुभयो? फस्नुभयो, झन् उल्टो फस्नुभयो। किनकि आजको दिनमा यदि कोही डुबेको छ भने ठुला लगानीकर्ता डुबेको छैन। आज कुनै दिन कुनै समाचार सुन्नुभएको छ ठुला लगानीकर्ताले सेयरमा डुबेर यस्तो समाचार आयो भन्ने सुन्नुभएको छ? सुन्नुभएको छैन? समाचार लेख्नु भएको छ? छैन। र साना लगानीकर्ताहरूले आत्महत्यासम्म गर्न बाध्य भए। यो त राज्यको निरीहता होइन, राज्यले जिम्मेवारी लिनुपर्छ नि यस्तो कुरा।
तपाईँहरूको नोटमा आएको चाहिँ कतिजनाले यो बिचमा आत्महत्या गर्नुभयो, त्यो कस्तो तथ्याङ्क छ?
अब हामीले समाचारमा सुन्न आएका त धेरै सुन्न आयो, तर के भने अब आधिकारिक पुष्टि नभएको कुरालाई हामीले अब सङ्ख्यामै भन्न त नमिल्ला, तर धेरै हामीले चाहिँ धेरै लगानीकर्ता साथीहरूले चाहिँ आफूलाई चाहिँ
सुनेको सङ्ख्या भन्नु चाहिँ आत्महत्या गरे।
आत्महत्या गरेको हामीले समाचार सुनेका छौँ।
ओके, त्यही त मैले भन्दै थिएँ, यो चाहिँ मौद्रिक नीतिले पहिलो कुरा चाहिँ के गर्नु पऱ्यो, 15-20 को नीति नै हटाउनु पऱ्यो, अहिले पनि क्याप खुला गर्नु पऱ्यो।
क्याप लगाउनु भएन, हजुर,
त्यसपछि अरू के के गर्नु पऱ्यो, हाम्रो अपेक्षा के के हो?
क्याप लगाउनु पर्यो अनि क्याप हटाउनु पर्यो।
हटाउनु पऱ्यो,
त्यसपछि गएर चाहिँ अब यो जुन रिस्क वेटेज पहिला 100 थियो, 100मै झार्नु पर्यो।
100मा जानु
ब्याङ्क वित्तीय संस्थाले सेयर कारोबार गर्ने जुन खालको पहिला कारोबार गर्दै आएका थिए त्यो लेभलमा चाहिँ नीतिलाई खुकुलो बनाइदिनु पर्यो, होइन? ब्याङ्कमा तपाईँको डिपोजिटमा त ब्याजदर घटेको छ, तर ल्यान्डिङमा चाहिँ तपाईँको घटेको छैन।
हो,
घटेको छैन इन the sense त्यो लेभलमा, त्यो रेसियोमा घटेको छैन।
त्यो तहमा घटेको छैन,
र कतिपय ब्याङ्क वित्तीय संस्थाले अहिले सिङ्गल डिजिटमा लोन दिन थालेका छन्, किनभने कतिपयको त तपाईँको बेस रेटै 6 पोइन्ट कतिमा आइसकेको छ, 6को हाराहारीमा आइसकेको छ एक दुईवटा ब्याङ्कहरूको त, कतिको त तपाईँ 7-8को रेन्जमा छ।
हाराहारीमा छ।
भनेपछि त्यसमा चाहिँ एउटा कम प्रिमियम लिएर सेयरमा लगानी गर्नको लागि ऋण दिने खालको एउटा वातावरण चाहिँ राष्ट्र ब्याङ्कले ब्याङ्कहरू मार्फत त्यो खालको चाहिँ एउटा फेसिलिटेट गरोस् भन्ने हाम्रो अपेक्षा हो, होइन? अब कति छ उहाँहरूको त्यो आफ्नो इन्टरनल कुराहरू त अब हामीले यसो गर्नुहोस् भने इन्टरफेयर गर्न र माग राख्न पनि मिल्दैन, तर के भने त्यो हाम्रो लगानीकर्ताको चाहिँ एउटा अपेक्षा चाहिँ त्यो छ। अनि त्यसै गरी अब बजारमा अस्थिर नीतिहरू बनाइदिनु भएन। ब्याङ्क तथा वित्तीय संस्थाको बाहुल्यता भएको यो क्षेत्र हो। सेयर बजारमा बढी ब्याङ्क तथा वित्तीय संस्थाको बढी भोल्युम छ।
हो,
त्यो हिसाबले के छ भने राष्ट्र ब्याङ्कले लिने पोलिसीले गर्दाखेरि बजार नै प्रभावित हुन्छ। त्यही कारणले यो एकदम अस्थिर नीति राष्ट्र ब्याङ्कले बजारलाई प्रभाव हुने खालका नीतिहरू नबनाइदियोस्, किनभने लगानी आज गर्ने लगानी आजको नीति हेरेर भोलिको लागि लगानी गर्ने वातावरण बनाउनुपर्छ।
ओके,
आज लगानी गर्यो भोलि नीति के हुने भनेर त्रसित भएर बस्नुपर्ने स्थिति लगानीकर्ताको छ। यो खालको स्थिति नबनोस्। अहिले नवनियुक्त अर्थमन्त्रीज्यूबाट हामीले यो अपेक्षा पनि गरेका छौँ, नियामकहरूले चाहिँ सेयर बजारसँग आबद्ध मतलब सम्बन्धित नियामक निकायहरूले चाहिँ नीति बनाउँदाखेरि, नीति निर्माण गर्दाखेरि, तपाईँको सर्कुलर गर्दाखेरि के भने बजारलाई चाहिँ डाइरेक्ट नेगेटिभ इम्प्याक्ट हुने खालका नीति नियमहरू नबनाइदिनुहोस्, किनभने यसले लगानीकर्ताले मात्रै लाभ लिने होइन, यो त राज्यले पनि लाभ लिने कुराहरू हो नि त, होइन?
हो,
हिजो 22-23 अरबको कारोबार हुँदाखेरि राज्यले कति रेभेन्यू लियो होला, होइन? तर के भने आजको हिजोको दिनमा त 1 अरब कारोबार हुन गाह्रो भयो नि, त्यति बेला त राज्यलाई पनि त घाटा हो।
हो।
समग्र अब ट्रेडिङ गराउने ब्रोकर साथीहरूलाई घाटा हो, ट्रेडिङ गर्ने लगानीकर्तालाई घाटा हो, इन्भेस्ट गर्ने लगानीकर्तालाई घाटा हो, राज्यलाई राजस्व उठे छैन।
यो अस्थिरताको विषय चाहिँ तपाईँले जुन उठाउनु भयो नि होइन, यो नेपालको एकदमै सबैभन्दा ठुलो समस्या यही हो।
हजुर, हो।
अर्थमन्त्री नियुक्त भइसकेपछि तपाईँहरू गएर भेट्नुभयो विष्णु पौडेललाई, अनि यो कुरा भन्नुभयो कि प्लानिङमा छ,
हामी अब यो छोटो समय उहाँको कार्यव्यस्तताको कारणले गर्दाखेरि अझै समय पाइरहेको छैनौँ, भेट भइसकेका छैन।
भेट भइसकेको छैन।
हामी भेट्ने चाहिँ अब 1-2 दिनमा हामी भेट्दैछौँ, भेटेर आफ्ना मागहरू चाहिँ राख्छौँ उहाँसँग।
यसबाहेक जस्तो हामीले मौद्रिक नीतिमा जुन हिसाबको खुला नीति चाहेका छौँ नि, त्यो खालको खुला नीति अपनाउँदाखेरि, अवलम्बन गर्दाखेरि ब्याङ्कमा भएको सबै पैसा सेयर बजारमा आएर रोकिन्छ कि भन्ने सरकारको जुन चाहिँ हैन सरकारमा बसेका निकायहरूको जो प्रमुख छन् उनीहरूको चिन्ता वास्तविकतामा परिणत भयो भने के होला?
हजुर, अब तपाईँलाई म एउटा कुरा भनौँ, आजसम्म सेयरमा लगानी गरेको ब्याङ्क तथा वित्तीय संस्थाको लोन एउटा पनि डिफल्ट भएको छैन भनेपछि के को लागि हच्किनु पर्यो? उहाँहरूको एउटा सीमा छ, सेयरमा लगानी गर्न पाउने रकमको जुन सीमा छ त्यो सीमाभित्र रहेर सीमालाई चाहिँ टाइट हुने गरी लगानी गर्न त ब्याङ्क वित्तीय संस्थालाई त गाह्रो नपारिदिए राम्रो हुन्थ्यो नि, होइन?
ओके, नपारिदिएर
के भने आजको दिनमा ब्याङ्कमा पैसा छ, ब्याङ्कले फोन गरेर लगानी गर्न के अरे ऋण लिन आउनुहोस् भन्नुभएको छ, हामी गएर ऋण लिन सकिरहेको छैनौँ।
हो,
के कारणले भन्दा यही अस्थिर नीतिका कारणले। कहिले राष्ट्र ब्याङ्कले के हिट गरिदिने हो, कहाँनिर हानिदिने हो, अनि भाइ गएर फसिन्छ भने लगानीकर्ताहरू ढुक्क भएर लगानी गर्न सक्ने अवस्था छैन, ऋण लिन जान सक्ने अवस्था छैन।
हो,
यो खालको स्थिति चाहिँ कहिलेसम्म बनाइराख्ने? नेपालको पुँजी बजार चलायमान नभइकन आजको दिनमा अर्थतन्त्र चलायमान हुन्छ भन्ने कुरा कल्पना नगरे पनि हुन्छ।
कल्पना नगरे पनि हुन्छ।
हजुर,
ओके, अब फेरि अर्थमन्त्री विष्णु पौडेलतर्फै फर्क्यौँ होइन। तपाईँले अघि सुरुमा के भन्नुभएको थियो भने अर्थमन्त्रीले चाहिँ विगतको इतिहास हेर्दाखेरि राम्रो काम नगरे पनि नराम्रो पक्कै गर्नुहुन्न होइन।
हो
यसपटकको अघि तपाईँले भने त्यो अस्थिरता मेटिदिनु पर्यो, त्यो एउटा अपेक्षा भयो।
हो,
त्यो बाहेकको अपेक्षा के के हुनसक्छ जस्तो सेयर बजार सुधार्नका निमित्त?
होइन, यो एउटा नेपाल सरकार अर्थ मन्त्रालयको अहिले जुन अर्थमन्त्री हुनुभयो विष्णु पौडेल, उहाँले के गर्नुपर्दा नीति बनाउँदा स्थिर नीति बनाइन, कमसेकम पनि एक वर्ष टिक्ने नीति बनाइन उहाँले प्रेरित गर्नु पर्यो, होइन? उहाँले चाहिँ के भने त्यो खालको एउटा वातावरण बनाइदिनु पर्यो। नीति बनाउँदाखेरि कमसेकम लगानीकर्ताले एक वर्षको लागि त त्यो नीति हेरेर लगानी गर्न सकोस्, होइन? लगानीकर्ताहरू पलायन भएका छन्, पलायन के कारणले भए, त्यो खालको समस्याहरू के छ भनेको खोजी गरिदिनु पर्यो। उहाँले खोजी गरेर त्यसलाई निराकरण कसरी गर्न सकिन्छ, सरकारवालासँग पक्षसँग बसेर टेबल गर्नु पर्यो, उहाँले चाहिँ सुझावहरू लिनु पर्यो, सुझावहरू लिएर सही सुझावहरू छन् भने कार्यान्वयन गरिदिनु पर्यो।
खोजी गर्नु।
लगानीकर्ताको काम भनेको, लगानीकर्ताका सङ्घ सङ्गठनको काम भनेको चाहिँ माग तेर्साउने मात्रै, तर कार्यान्वयन नहुने, होइन? यो खालको जुन विडम्बना छ नि, यो खालको चाहिँ के भने लगानीकर्ताका सङ्घ सङ्गठनहरूबाट सुझाव लिएर बजारमा जायज मागहरू छन्, जायज सुझावहरू छन् भने त्यसलाई सम्बोधन गरिदिनु पर्यो र बजारमा दिगो हुने हिसाबले जसरी अर्थतन्त्रको ऐना भनेर उहाँले आफै शब्द बोल्नु भएको छ र विश्वमा हेर्ने गरिन्छ, सेयर बजारलाई चाहिँ तपाईँको अर्थतन्त्रको ऐना भनेरै हेर्ने गरिन्छ। त्यो कारणले गर्दाखेरि के भने सेयर बजार दिगो नभइकन त अर्थतन्त्र दिगो त नहुने रहेछ, होइन? त्यही कारणले के भने यो चिजलाई कसरी चलायमान बनाउन सकिन्छ? हेर्नुहोस् त, तपाईँको आर्थिक अर्थतन्त्र चौपट भएर गुज्रिरहेका राष्ट्रहरू, हिजोका दिनमा गुज्रिरहेका, आज पनि त्यो सिचुएसनबाट तडपिरहेका राष्ट्रहरू पाकिस्तान, श्रीलङ्काको के हालत छ? पाकिस्तानको मलाई लाग्छ सम्भवतः कति 11,000को हाराहारीमा इन्डेक्स छ होला, होइन? श्रीलङ्काको त अझ त्योभन्दा कति गुणा माथि छ, माथि छ, होइन?
माथि गइसक्यो। इन्डिया र जापानमा अल टाइम आइछ।
अब इन्डियाको कुरै नगर, इन्डियाको त अब अल टाइम हाई भइसक्यो तपाईँको।
हो
अब इन्डियाको त तपाईँको हरेक दिन जस्तो तपाईँको हाई बनाइरहेछ।
हो
हेर्नुहोस् त, त्यहाँको प्रधानमन्त्रीसँग लगानीकर्ताको कत्रो विश्वास, त्यहाँको अर्थमन्त्रीसँग लगानीकर्ताको कत्रो विश्वास, त्यहाँका पोलिसीसँग लगानीकर्ता कति खुसी। हेर्नुहोस् त, लगानी तपाईँको दिन प्रतिदिन लगानी बढेको बढी छ, लगानी बढेको बढी छ, लगानीकर्ताहरू उत्साहित भएका भएछन्, होइन?
हो।
त्यही कारणले बजार इन्डेक्स बढेको छ।
हामी विश्वभरको अल टाइम हाईमा पुगेका सेयर बजारको कुराकानी गर्दै गर्दा हाम्रोमा अलिकति अड्केर बसिरहेका छौँ।
हजुर,
जस्तो हाम्रो धितोपत्र बोर्ड जसले समग्र सेयर बजारलाई नियमन गर्छ, पुसदेखि खाली छ, झन्डै एक वर्ष हुन लाग्यो।
नियमन गर्छ, खाली छ, हो
यसले कस्तो असर गर्छ? जस्तो यति बेला आइपिओ पनि हामीले पाउन सकेका छैनौँ होइन, अर्को एफपिओहरू, त्यसपछि अरू कुनै पनि हामीले सार्वजनिक निष्कासनमा आवेदन पाएका छैनौँ, झन्डै एक वर्षदेखि रोकिरहेछ भन्दा हुन्छ होइन।
हो।
यसलाई कसरी लगानी विश्लेषण गर्न सकिन्छ?
अब तपाईँले भनेको के भने जस्तै गत वर्षको पुसदेखि, होइन त, पुसदेखि तपाईँको नेपाल धितोपत्र बोर्डको अध्यक्षको पद रिक्त छ।
हो, नेतृत्व खाली छ, हो,
यो रिक्त हुनुको पछाडि योभन्दा अगाडि सरकार चलाउने सरकारका सरकारवाला मन्त्रीहरूको पनि नालायकीपन हो अथवा राजनैतिक दलहरूको पनि नालायकीपन हो।
जिम्मेवार व्यक्ति
किनभने जहिले पनि धितोपत्र बोर्डको अध्यक्ष राजनैतिक आस्थाको आधारमा नियुक्ति गर्ने अनि आफ्नो कोटामा राखेर नियुक्ति गर्ने, होइन?
हो,
यो कस्तो खालको परिस्थिति हो? यसले के तपाईँको राजनीतिक आस्थाको आधारमा अथवा आफ्नो कोटा छुट्याएको आधारमा त्यहाँ गएर नियुक्ति गर्दा त्यो पदपूर्तिलाई चाहिँ पुरा गर्दै गर्दाखेरि, पदपूर्ति गर्दै गर्दाखेरि उहाँले दिने आउटपुट के हो? उहाँमा के योसँग सम्बन्धित सेयर बजारसँग सम्बन्धित विज्ञता हुनु जरुरी छैन?
नेपालको पुँजी बजारको नीति नियम बनाउने निकाय धितोपत्र बोर्ड हो नि, होइन? त्यहाँ त अनुभवको आधारमा, सब विज्ञताको आधारमा, होइन, प्रतिस्पर्धाको आधारमा बोर्डको अध्यक्ष नियुक्ति गर्नुपर्ने हो नि।
हो।
आफ्नो कोटामा आफ्नो भागमा पार्न नसकेको कारणले अड्काएर राखिएको छ, लज्जास्पद छ।
यो नयाँ स्टक एक्सचेन्जको जुन चाहिँ भिडन्त छ, कमोडिटी स्टक एक्सचेन्जको जुन भिडन्त छ, त्यसैको परिणाम त हो यो,
सुनिन्छ।
होइन?
अब आफ्नो मान्छे ल्याउन सकियो भने आफ्नो मान्छेलाई नयाँ स्टक एक्सचेन्ज दिलाउन सकिन्छ भन्ने ध्येय छ भन्ने हामी समाचारमा सुन्न पाउँछौँ।
यी यावत विषयहरूमा नि तारा दाइ कुराकानी गर्दा जस्तो तपाईँहरू कति 8वटा हुनुहुन्छ होइन लगानीकर्ताहरूको सङ्घ, के अझ बढी भइसक्यो?
साथीहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई। अब सँगसँगै त मलाई ठ्याक्क कतिवटा हुनुहुन्छ थाहा छैन।
मैले 8वटासम्म याद गरेको छु, त्योभन्दा बढी हुनुहुन्छ भने मैले नोट गरेर हिँड्छु होइन।
हजुर हजुर हजुर।
यो सबै जुन के भन्ने पसल भनौँ न, साना लगानीकर्ता सङ्घहरूको होइन, लगानीकर्ता सङ्घहरूको यो सबै एकजुट भएर होइन एउटा ठुलो बलियो सङ्घ बन्यो, अनि त्यसपछि सरकारसँग चाहिँ हामीलाई यस्तो चाहियो है भनेर माग गर्न गयो भने होइन, दबाब दियो भने सुन्थ्यो कि?
पहिलो कुरा तपाईँले जुन पसल भन्नुभयो यसमा तपाईँको शब्दप्रति मेरो अलिकति आपत्ति छ, किनभने यो पसल होइन, यो लगानीकर्ताहरूका जायज माग लिएर एउटा पुलको काम गर्ने सङ्घ सङ्गठनहरू हुन्।
सबैले त्यस्तै गर्छन्?
पक्कै पनि, किनभने कुनै सङ्घ सङ्गठनमा लागेको व्यक्तिले नाजायज फाइदा बजारबाट लिएको छ अथवा बजारलाई असर गर्ने गतिविधि गरेको छ भने त्यसलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। कारबाहीको दायरामा ल्याउने निकायहरू छन्। धितोपत्र बोर्डले सम्बन्धित केही कमी कमजोरी भएका छन् भने उसले चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ, एउटा कुरा। अर्को कुरा के हो भने लगानीकर्ताका सङ्घ सङ्गठनहरूले गर्ने काम भनेको के हो भने एउटा पुलको काम गर्ने हो। पुलको काम के हो भने नियामक अथवा सरकार र लगानीकर्ताका समस्या जायज मागहरू लिएर त उहाँहरूसँग जाने, उहाँको त्यहाँ गएर ढोका ढकढकाउने, आफ्ना कुराहरू राख्ने, मागहरू टेबल गर्ने र सकारात्मक मागहरूलाई चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गराउने दायित्व चाहिँ सङ्घ सङ्गठनको हो।
पुलको काम गर्ने
भनेपछि तपाईँले भने जस्तै अब सङ्गठन त हेर्नुहोस्, अब यो त के भने तपाईँलाई थाहा छ 65 लाखभन्दा बढी डिम्याट होल्डर छन्, होइन?
छन्, हाराहारी पुगे
अब मलाई लाग्छ मेरो सेयरको युजर्सहरू भनेको मलाई लाग्छ अझै 53 लाखभन्दा बढी मेरो सेयरको युजर्स भइसके। एक्टिभ मेरो सेयरको युजर्सहरू भनेको 35 लाखभन्दा बढी
35 लाख छन्, 63 लाख पुगे मेरो सेयर खोल्ने, एक्टिभमा 35 लाख छन्
हो, 35 लाख छन्। भनेपछि यति धेरै लगानीकर्ताहरूका बिचमा यति सङ्गठन हुनु भनेको यसलाई अन्यथा पनि नलिउँ होला। तर मैले यो कुरा सकौँ, तर पक्कै पनि यी सबै सङ्घ सङ्गठनहरू एकै ठाउँ आएर एउटै सङ्घ बन्दाखेरि चाहिँ सुनमा सुगन्ध हुन्छ। त्यो बिचमा बसेर टेबलहरू पनि भइरहेछन्, सरसल्लाह पनि हुँदैछन्, ढिलो चाँडो ऐक्यबद्धता गरेर हामी अगाडि बढ्ने वातावरण बन्दैछ, बन्छ, ढिलो चाँडो बन्छ। त्यो तपाईँले भने जस्तो ठिक हो। तर यति भन्दै गर्दा अब भनौँ न लाख क्रस गरेर अब करोडको सेरोफेरमा पुग्न लागेका लगानीकर्ताहरूका त्यति सङ्ख्याको आधारमा भएका लगानीकर्ताको बिचमा यतिवटा सङ्गठनलाई पनि अन्यथा नसोच्दा राम्रो हुन्छ।
भनेको 65 लाख लगानीकर्ता छन् एउटा।
सबैले राम्रो काम गर्दै हुनुहुन्छ, सबैले चाहिँ तपाईँ के छ भने अब बजारलाई चाहिँ राम्रो गराउने, लगानीकर्तालाई कहीँबाट पनि समस्याहरू नआओस्, लगानीकर्ताहरूलाई आएका समस्याहरूलाई चाहिँ के गरेर समाधान गर्न सकिन्छ, होइन?
हो
कुनै ठाउँमा हामीले योभन्दा अगाडिका कुराहरू गर्नुहुन्छ भने कतिपटक आन्दोलन गरियो होला, कतिपटक साथीहरू अनसन बस्नुभयो, कतिपटक तपाईँको हामी प्ले कार्ड बोकेर धितोपत्र बोर्ड घेर्न गयौँ होला, नसुनेपछि त घेर्नुपर्ने रहेछ नि, होइन? त्यसरी पनि हाम्रा मागहरू स्थापित गराएका छौँ नि। कमिसन त्यसै गरी हामीले धरना दिएर आन्दोलन गरेर माग तेर्साएर हामीले कमिसन कम गराएका छौँ।
हो, कमिसन रकम
अनि योभन्दा अगाडि तपाईँको काठमाडौँ अथवा काठमाडौँ लगायतका एक दुई ठाउँमा दुई चार ठाउँमा मात्रै केन्द्रीकृत ब्रोकरहरू कम भए, यी ब्रोकरहरूले चाहिँ शाखा विस्तार गरेर चाहिँ सबै ठाउँमा पुग्नुपर्छ भनेर आन्दोलन गऱ्यौँ हामीले।
हो, देशव्यापी।
त्यसको सँगसँगै सेयर के ब्रोकरहरू थप्नुपर्छ भनेर आन्दोलन गऱ्यौँ। त्यस सँगसँगै ब्याङ्कका सहायक कम्पनीहरूले पनि ब्रोकर लाइसेन्स पाउनुपर्छ भनेर आन्दोलन गऱ्यौँ। यी सबै कुरा त हामीले त मागहरू त स्थापित गर्दै गर्दै गइरहेछौँ नि। टिएमएसको लागि कति लड्यौँ हामीले त? टिएमएसको लागि त तपाईँले हिजोको इतिहास हेर्नुभयो भने, मैले मेरो आफ्नो सङ्गठनको कुरा गरौँ, सेयर लगानीकर्ता सङ्घका तपाईँले विगतका इतिहासहरू हेर्नुहुन्छ भने टिएमएस ल्याउनेदेखि लिएर यी बजारका जति पनि समस्याहरू छ त्यसलाई स्थापित गर्ने कुरामा चाहिँ एउटा भूमिका चाहिँ सेयर लगानीकर्ता सङ्घले खोलेको छ। त्यसै गरी अरू साथीहरूको पनि छ, अरू सङ्गठनहरूको पनि छ।
तपाईँले भने जस्तै होइन, राम्रा काम त गरेका छन् सङ्घहरूले, तर तपाईँले 65 लाख हाराहारी पुगेका छन् हाम्रा मेरो सेयर खोल्नेहरू होइन, त्यसमा 35 लाख चाहिँ सक्रिय छन्, देशव्यापी रूपमा जाँदैछ, ठिक छ होइन। एउटा नेपाली स्टक एक्सचेन्ज छ, एउटा धितोपत्र बोर्ड छ, एउटा नेपाली स्टक एक्सचेन्ज छ होइन। अनि त्यसपछि ब्रोकरहरू छन्। तिनीहरूको लागि पुलको काम गर्न 8वटा, 9वटा, 10वटा, 11वटा आवश्यकता हो कि यो चाहिँ म सेयर लगानीकर्ता भएँ, मलाई नेता बन्न मन लाग्यो, मलाई सेयर लगानीकर्ता सङ्घले चाहिँ कुनै पनि पोस्ट दिएन, ए म खोलिदिन्छु। किनभने एक दुईजना त हाम्रा सांसद पनि बनिसक्यो नि त, अनसन तपाईँले अघि भन्नुभएको थियो विगतमा अनसन बसेर।
अब यस्तो छ, यसमा होला कसैको इन्डिभिजुअल इन्ट्रेस्ट हुन सक्ला, त्यो छुट्टै कुरा हो। तर म आफ्नो आफ्नो सङ्गठनको मात्रै कुरा गरौँ। सेयर लगानीकर्ता सङ्घ एकदम क्रिटिकल अवस्थामा जन्मेको संस्था हो। हामीले यो संस्था स्थापना गरेको 2072 सालमा स्थापना गरे हो र त्यति बेलाको स्थिति, त्यति बेलाको जुन बजारमा लगानीकर्ताहरूको माग उठाएर लैजाने सङ्घ सङ्गठनहरू थिए होलान्, तर बजारमा देखिएन। सङ्घ सङ्गठनहरू थिए, विद्यमान सङ्गठनहरू थिए, अरू पनि सङ्गठन थिए, तर के भने त्यतिखेर अगाडि बढ्नको लागि त कहीँ न कहीँ त कसैले त कसैले अर्गनाइज त गर्नु पऱ्यो नि, होइन? त्यसै कारणले यो संस्था जन्म्या हो। मैले मेरो सङ्गठनको कुरा गरौँ, मैले अरू सङ्गठनलाई दोष लगाउनु पनि चाहदिनँ, प्रशंसा गर्नलाई, राम्रा कामहरूको प्रशंसा गर्नु फेरि म चुक्दिनँ पनि र हामी चुक्दैनौँ। भने हामीले बजारमा आएका समस्याहरूलाई समाधान गर्नको लागि त हामीले सम्बन्धित सरोकारवाला निकायसँग चाहिँ ढोका ढकढकाउने काम त गऱ्यौँ नि त, होइन? हुनसक्छ बाटो कहिले कुन बाटो अँगालियो होला, कहिले कुन बाटो अँगालियो होला, तर के भने बजारका मागहरू, बजारमा भएका समस्याहरूलाई समाधान गर्नको लागि, नियामकहरूका कमी कमजोरीलाई औँला उठाउनको लागि त हामी त लडाइँ लडेकै हो नि, लड्दैछौँ, अहिले पनि लड्दैछौँ। भोलि बजारमा सबै कुरा भनौँ न पर्फेक्टली चल्न थाल्यो भने सङ्घ सङ्गठन नै चाहिँदैन, होइन? तर के भने आजको दिनमा सरकारले 6 महिनादेखि धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न सक्दैन। नेपाल धितोपत्र बोर्डले बजार अलिकति बढ्यो कि कम्पनीका लिस्ट पब्लिस गर्न थाल्छ। नेपाल स्टक एक्सचेन्जको वेबसाइट कारोबार समयमा हेऱ्यो भने कहिलेकाहीँ चल्दैन, टिएमएसमा हेऱ्यो भने डाटा एरर हुन्छ।
खुल्दैन,
सङ्घ सङ्गठन चाहियो कि चाहिएनन्?
अझै पनि आवश्यक छ।
आवाज बोल्नु पऱ्यो कि परेन?
ओके, यति धेरै सङ्घ संस्था छन् होइन, त्यही पनि जस्तो हामीले हुन त तपाईँले भनिराख्नु भयो होला धितोपत्र बोर्डमा नेतृत्व चाहियो भनेर पटक पटक भन्नु नि भएको छ। हो, यसैलाई अलिकति करिब करिब अन्त्यमा पनि आइसकेका छौँ हामी होइन। यो बुक बिल्डिङको यति बेला विवाद छ क्या होइन। धितोपत्र बोर्डले बुक बिल्डिङ पद्धति मार्फत आइपिओ निकाल्न दिएपछि होइन एक दुईवटाको आए, बाँकी चाहिँ एउटा जुन अहिले रिलायन्स स्पिनिङ मिल्सको विवाद भएको छ नि, यसलाई एनालाइसिस गर्नु पऱ्यो भने कसरी गरिन्छ कि यसमा के छ सेयर लगानीकर्ता सङ्घको भनाइ?
अब बुक बिल्डिङ पद्धति भनेको तपाईँको नेपालमा मात्रै ल्याउन खोजेको पद्धति होइन। मलाई लाग्छ यो इन्टरनेसनल्ली चाहिँ बुक बिल्डिङबाट गर्ने प्रचलन छ। नेपालमा सरकारवाला जसले कम्पनीको बारेमा उ गर्नुपर्ने थियो होइन, त्यो खालका कमी कमजोरी राखेका कारणले गर्दाखेरि यहाँ हामीले शङ्काको हिसाबले हेर्नुपर्ने भयो। अब त्यो हिसाबले के छ भने यो सबै अब हामीले राम्रा कामहरू बोर्डले गर्यो भने तारिफ गर्ने हो, नराम्रो काम गर्यो भने हामीले विरोध गर्ने हो अथवा त्यसलाई चाहिँ हामीले भनौँ न औँला उठाउने हो। अर्को कुरा चाहिँ जुन स्पिनिङ मिलको कुरा आयो त्यसको चाहिँ के भने अब बोर्डले नै त्यसको प्रक्रिया स्थगित गरिसक्यो। अब त्यसलाई चाहिँ छानबिन गर्ने निकायहरूले चासो देखाइसके, यो विषयमा अब बोल्न धेरै पर्छ जस्तो लाग्दैन। यो सबै कुरा छानबिन हुन्छ, सत्य तथ्य बाहिर आउँछ, त्यसपछि मात्रै सही सत्य प्रमाणित भयो भने भनिन्छ।
यो भनेर भनिन्छ।
अदरवाइज हामी फेरि त्यो पनि त्यो निकाय पनि होइनौँ हामीले उसले कमी कमजोरी गर्यो है भनेर आरोपित गर्न जे गरे पनि हुन्छ।
ओके, जे गरे पनि हुन्छ।
हिजो योभन्दा अगाडि जसको कार्यकाल सकिएपछि धितोपत्र बोर्डमा अध्यक्ष खाली छ, त्यति बेला चाहिँ अब रमेश हमाल सरले कमी कमजोरी गर्नुभयो, यसो गर्नुभयो, उसो गर्नुभयो भन्यो, चारैतिर हल्लाबाजी पनि गऱ्यौँ होइन, दुनियाँ मिडियाबाजी पनि गऱ्यौँ, सबै कुरा गऱ्यौँ, क्वेसन उठायौँ, तर के भने प्रमाणित भएर आएको छैन नि त। होला कहीँ मुद्दा चले होला, कहीँ छानबिनकै प्रक्रियामा छ, सबै कुराहरू छ।
छानबिनको प्रक्रियामा छ, ठिक छ।
एउटा कुरा के हामी यो कपोलो कल्पित कुराहरू आरोप लगाएर मात्रै पुष्टि गर्ने, पुष्टि नहुने कुरालाई आरोप लगाएर मात्रै पनि अगाडि बढ्न मिल्दैन। कमी कमजोरी गर्ने मान्छेको छानबिनको प्रक्रियामा गइसकेपछि त्यसको तथ्य बाहिर आएपछि हो कमी कमजोरी रहेछ भने बल्ल यो निकाय गलत रहेछ, यो संस्था गलत रहेछ, यो व्यक्ति गलत रहेछ होइन, त्यो आत्मसात गरौँला। तर कुरा के हो भने शङ्काको भरमा कुनै संस्था, कुनै निकाय, कुनै व्यक्तिलाई चाहिँ आरोपित गर्न चाहिँ हामी बन्द गर्नुपर्छ। किनभने सेयर बजार हो, यहाँ सकारात्मक कुरा गर्न सबै पाइन्छ, नकारात्मक कुरा गर्न सबैलाई छुट छैन।
ओके, हामी अन्त्यमा छौँ।
तपाईँलाई अन्तिमको एक दुईवटा क्वेसनहरूमा चाहिँ यति बेला बजारमा नयाँ लगानीकर्ता कोही छन् भने उनीहरूलाई बजार प्रवेश गर्ने बेला हो कि कस्तो बेला सुझाव दिनु पर्यो भने?
तपाईँले भने जस्तै नयाँ लगानीकर्ताहरूले प्रवेश गर्ने बेला पक्कै पनि हो। सेयर बजारमा कुनै पनि समय नराम्रो प्रवेश नगर्ने समय हुँदैन। तर कुरा के हो भने त्यो बेलाको सिचुएसन, त्यो बेलाको ट्रेन्ड एनालाइसिस गरेर अब नयाँ लगानीकर्ताहरूले त सबै कुराहरू एनालाइसिस गर्न नसक्नु होला, किनभने उहाँले कसैको साथ लिनु पर्ला, विज्ञ लगानीकर्ताहरूको साथ लिनु पर्ला, अथवा केही कुराहरू पढ्नु पर्ला, होइन, अथवा उहाँ आइपिओबाट सुरु गर्नुभएको छ भने सानो सानो लगानीबाट सुरु गर्नु पर्ला। किन बजार त आज 2310 इन्डेक्स पुग्यो, म त भन्दैछु बढ्छ, बजार हो, भोलि घट्न पनि त सक्छ, होइन।
अझै बढ्छ।
बजारमा त दुईटै सम्भावना बराबर हुन्छन् नि।
अन्धविश्वासमा चाहिँ चल्नु भएन,
अन्धविश्वासमा चल्नु भएन, किनभने कम्पनीको ब्यालेन्स सिटहरू छन्, ब्यालेन्स सिटहरू अध्ययन गर्नु पर्यो, विज्ञ लगानीकर्ताहरूको विज्ञ लगानीकर्ता साथीहरूसँग बसेर सरसल्लाह लिनु पर्यो, उहाँहरूको सुझाव मनन गर्नु पर्यो र बिस्तारै आफू काम गर्दै सिक्दै गइन्छ, आफूले पनि एनालाइसिस गर्न सक्नु पर्यो।
सल्लाह लिनु पर्यो।
अहिले आजको दिनमा त अझ टेक्निकल एनालाइसिस पनि हेर्ने गरिन्छ, गर्ने गरिन्छ, त्यसलाई पनि साथ लिनु पर्यो।
हो,
फन्डामेन्टल कुराहरूलाई सबै अप टु डेट लिनु पर्यो। ब्यालेन्स सिट अध्ययन गरेर तपाईँको हरेक इन्डिकेटर केलाउनु पर्यो। इन्डिकेटरहरूले सकारात्मक छन् कि छैनन्, सम्बन्धित कम्पनी कस्तो रहेछ, त्यसका सञ्चालकहरू कस्ता रहेछन्, त्यसको इपिएस कति छ, हिजोका विगत दिनमा इपिएस कति, मतलब रिटर्न कति दियो, होइन, उसका लगानीका दायराहरू कहाँ कहाँ छन्, होइन, यी सबै कुराहरू सकारात्मक छन् भने कम्पनीहरूमा लगानी गर्न सकिन्छ।
त्यो पनि हेर्नु पर्यो, रिपोर्ट हेर्नु पर्यो समग्रमा। हो,
लगानी गर्नलाई अहिले राइट टाइम हो जस्तो लाग्छ मलाई।
ओके, म तपाईँलाई लगानीकर्तालाई दिन चाहने सुझाव पनि माग्दै थिएँ, तपाईँले समग्रमा पहिले नै भनिदिनु भइहाल्यो होइन।
हजुर हजुर हजुर
हुन्छ, तपाईँलाई चाहिँ रातो पार्टीको अर्थविशेष मार्फत हामीलाई र हाम्रा दर्शकलाई पनि होइन आजसम्मको बजारको समरी, त्यसपछि विगतमा भएका उतार चढाव, भोलि कहाँसम्म पुग्छन् अनि नियामक निकायहरूले के के गर्नु पर्ला, अर्थमन्त्रीसँग हाम्रो अपेक्षा र भरोसा के कति छ त होइन, कस्तो खालको सरकार भयो, यो सरकार कति लामोसम्म टिक्यो अथवा ढलेन भने बजार कहाँसम्म पुग्ला भन्ने हिसाबले हामीले कुराकानी गऱ्यौँ।
हजुर हजुर हजुर,
यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।